संसारको सबैभन्दा उच्च स्थानमा अवस्थित एक होटलको बारेमा सोच्नुभयो भने कस्तो अनुभव हुन्छ? हो, म कुरा गर्दैछु नेपालको होटल एभरेस्ट भ्यूको, जुन 3880 मिटरको उचाइमा स्थित छ। यो होटल केवल एउटा आवासको स्थान मात्र नभएर एक अविस्मरणीय अनुभवको केन्द्र हो, जहाँबाट तपाईँ सगरमाथा र अन्य हिमाली दृश्यहरूको अकल्पनीय दृश्य देख्न सक्नुहुन्छ। यस भिडियोमा हामी यस होटलको इतिहास, संरचना, सुविधाहरू र यससँग सम्बन्धित महत्त्वपूर्ण तथ्यहरूको गहिरो छलफल गर्नेछौँ। अहिले नै हाम्रो च्यानल इन्फो हबलाई सब्सक्राइब गरेर यात्रा सुरु गरौँ। होटल एभरेस्ट भ्यू समुद्र सतहदेखि 1300 मिटर फुटको उचाइमा अवस्थित छ। होटल एभरेस्ट भ्यू सबैभन्दा अग्लो लग्जरी होटलको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा परेको छ। एभरेस्ट भ्यू होटलको प्रत्येक कोठाबाट एभरेस्ट श्रृङ्खला पर्वतको सुन्दर दृश्य देखिन सकिन्छ। होटल एभरेस्ट भ्यू 1971मा स्थापित भएको थियो। त्यस समयमा सामानको ढुवानी मध्यम भरिया हुन्थे। यस कारणले गर्दा होटल पुरा गर्न धेरै वर्ष लाग्यो, किनकि सामानहरू जापानबाट आयात गरिएको थियो। होटल एभरेस्ट भ्यूमा पैदल यात्रा गर्नु एकान्त र शान्त पहाडहरू हेर्नको लागि उत्तम तरिका हो। होटलले कोठा तताउने, निशुल्क वाइफाई, लुगा धुने सेवा, रेस्टुरेन्ट, पूर्ण सेवा बार, उत्कृष्ट खाना र पेय पदार्थहरू प्रदान गर्दछ। होटल एभरेस्ट भ्यूको इतिहास। वसन्त ऋतुमा ताकासी मियाहारेले पहिलो पटक सन् 1968मा स्याङबोचेको एउटा पहाडबाट भव्य सगरमाथा श्रृङ्खला देखे। उनले आफ्नो अगाडिको दृश्य मनमोहक भएको महसुस गरे र यो दृश्यले उनको मन मोहित पार्छ। त्यस क्षणबाट उनले एक दिन त्यही स्थानमा विश्वस्तरीय होटल बनाउने सपना देख्ने साहस गरे। 3880 मिटरको उचाइमा होटल बनाउनु आज पनि साँच्चै साहसिक कार्य हो। हामी कल्पना गर्न सक्छौँ कि 60को दशकमा यो बनाउन कति गाह्रो र चुनौतीपूर्ण थियो। त्यति बेला सडक पहुँच थिएन र निर्माण पूर्ण रूपमा लामो साङ्गाबाट 2 हप्ताको पदयात्रामा आवश्यक सामानहरू बोक्ने भरियाहरूमा निर्भर हुन्थ्यो र हेलिकप्टरमा ढुवानी गरिन्थ्यो। कल्पना गर्नुहोस्, तपाईँ 1300 फिटको उचाइमा हुनुहुन्छ, जहाँ चिसो हावाले तपाईँलाई छुन खोज्दैछ। वरिपरि सेता हिमालयहरू छन् र आँखाले भरिपूर्ण हेर्दा सगरमाथा स्वयं तपाईँसँग कुरा गरिरहेको छ। यस्तै सुन्दर दृश्य अवलोकन गर्न सकिने संसारकै सबैभन्दा अग्लो स्थानमा रहेको होटल हो एभरेस्ट भ्यू होटल। यो होटल केवल लग्जरी बसाइका लागि मात्र होइन, हिमालहरूलाई आँखै अगाडि निहाल्न चाहने पर्यटकहरूको स्वर्ग हो। तर के तपाईँलाई थाहा छ, यो होटल निर्माण गर्दा कस्तो चुनौती आयो? यहाँ बस्न कति खर्च लाग्छ? आज हामी यी सबै रहस्यमय कुराहरूबाट पर्दाफास गर्नेछौँ। एभरेस्ट भ्यू होटलको परिचय। एभरेस्ट भ्यू होटल नेपालकै एउटा अनौठो र ऐतिहासिक होटल हो। यसको स्थान नाम्चे बजारभन्दा केही माथि खुम्जुङ गाउँपालिका, सोलुखुम्बु पर्दछ। यसको उचाइ 3880 मिटर, 12,730 फिट रहेको छ। निर्माण वर्ष 1971। निर्माता जापानी व्यवसायी ताकासी मियाहारे। खास विशेषता, यहाँबाट ल्होत्से, आमा दाब्लाम, तामा सेर्कु, काङटेगा हिमालहरू देख्न सकिन्छ। यो hotel Guinness book of world रेकर्डमा संसारकै सबैभन्दा अग्लो स्थानमा रहेको लग्जरी होटलको रूपमा स्वीकृत भएको छ। होटल निर्माणको चुनौती। सन् 1971मा जब यो होटल निर्माण गर्न थालिएको थियो, त्यति बेला नेपालमा उच्च हिमाली क्षेत्रहरूमा ठुला संरचनाहरूको निर्माण गर्ने अनुभव निकै नयाँ थियो। होटल निर्माणको लागि आवश्यक सबै सामग्रीहरू मानिसको काँधमा बोकेर याकको सहयोगले ल्याइएको थियो। निर्माणको क्रममा प्राविधिक समस्या, चरम मौसम र कम अक्सिजनको चुनौती थियो। लामो समयसम्म नाम्चे बजारमा जापानीहरू बसेर निर्माण सम्पन्न गरे। एभरेस्ट भ्यू होटलको विशेषता। यो होटल सामान्य होटलभन्दा निकै भिन्न छ। पानो सुइट रुमहरू, जहाँबाट सिधै सगरमाथा र अन्य हिमालहरू देख्न सकिन्छ। लग्जरी सुविधा। हिमालको काखमा हुँदा पनि यहाँ इन्टरनेट, आधुनिक बाथरुम, हिटर, रेस्टुरेन्ट आदि छन्। उच्च उचाइमा श्वास प्रश्वास अनुकूल बनाउन अक्सिजन सुविधा छ। स्थानीय शेर्पा संस्कृति अनुभव गर्ने अवसर। होटलले शेर्पा परम्परागत भोजन र सेवा प्रदान गर्छ। कम मात्रामा विद्युत प्रयोग पनि यसले गर्दछ। एभरेस्ट भ्यू होटलले सोलर प्यानल र पानीको टर्बाइन जस्ता नवीकरणीय ऊर्जा स्रोतहरू प्रयोग गरेर आफ्नो ऊर्जा खपतलाई कम गर्न खोज्छ। यसको उद्देश्य पर्यावरणीय पार्ने प्रभावलाई न्यूनतम बनाउनु हो। यसमा अनौठो वनस्पति र प्राणीहरू पनि पाइने गर्छन्। एभरेस्ट भ्यू होटलको वरिपरि रहेको क्षेत्रमा केही दुर्लभ र अनौठो प्राणीहरू, वनस्पति पाइन्छ। उदाहरणका लागि तपाईँ होटलको नजिकै हिमालयन तार भन्ने जङ्गली बाख्रा वा हिमालयन मोनाल, जुन नेपालको राष्ट्रिय चरा हो, देख्न सक्नुहुन्छ। यी प्राणीहरू प्राय शान्त वातावरणमा देखिन्छन्, जसले स्थानको जादुई आकर्षणलाई थप बनाउँछ। एभरेस्ट भ्यू होटलमा बस्न कति खर्च लाग्छ त? यो होटलमा बस्नको लागि महँगो छ, किनभने यहाँ आवश्यक सबै सामग्रीहरू विमानबाट ल्याउन पर्छ। प्रति रात 1.5 लाखदेखि 2 लाख नेपाली रुपैयाँ पर्न जान्छ। हेलिकप्टर टुरसहित बुकिङ गर्दा लगभग 4देखि 5 लाख रुपैयाँ पर्न सक्छ। नजिकै गाउँहरूबाट अन्य सस्ता लजहरू भए पनि एभरेस्ट भ्यू होटलको सेवा उच्च स्तरीय छ। यहाँ पुग्ने तरिका। यो होटलमा पुग्न दुई मुख्य तरिका छन्। एउटा छ ट्रेकिङ। काठमाडौँबाट लुक्ला विमानस्थल 30 मिनटको फ्लाइट, त्यसपछि नाम्चे बजार हुँदै 2देखि 3 दिनको ट्र्याकपछि होटल पुग्न सकिन्छ। र अर्को तरिका काठमाडौँ वा लुक्लाबाट हेलिकप्टर मार्फत सिधै होटल पुग्न सकिन्छ, जसले समय बचत गर्छ। एभरेस्ट भ्यू होटलको रहस्य र रोचक तथ्यहरू। यो होटल खुल्दा सुरुमा जापानी नागरिकलाई मात्र प्राथमिकता दिएको थियो। यहाँको हावा पातलो भएकोले पहिलो पटक आउने पर्यटकहरूलाई अकस्मात स्वास्थ्य समस्या हुन सक्छ। विश्वकै कैयौँ चर्चित हस्तीहरू जस्तै प्रिन्स ह्यारी, डेभिड बेकम जस्ता सेलिब्रिटीहरू यहाँ बसिसकेका छन्। होटल नजिकको टेरेसबाट बिहानको सूर्य उदाउँदा सगरमाथाको सुनौलो रङ्गले मनमोहन दृश्य दिन्छ। एभरेस्ट भ्यू होटलको थप रोचक तथ्यहरू। विश्व कीर्तिमान प्राप्त। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यसले नाम दर्ज गरेको छ। होटललाई नै पूर्वाधार जस्तो बनाइएको छ। होटलको डिजाइन यस्तो छ कि टाढाबाट हेर्दा यो वरिपरिको भिरालो भूभागसँग मिलेको देखिन्छ। यसलाई स्थानीय वातावरणमै घुलमिल हुने गरी निर्माण गरिएको हो। पहिले केवल जापानी पाहुनाहरूलाई मात्र अनुमति दिइन्थ्यो। होटलका मालिक ताकासी मियाहारेले सुरुवातमा यो होटल जापानी पर्यटकहरूलाई लक्षित गरेर बनाएका थिए। पछि यो अन्तर्राष्ट्रिय पर्यटकका लागि खुला गरियो। होटलमा हाई एल्टिट्युड सिकनेसका लागि विशेष व्यवस्था छ। उच्च उचाइमा अक्सिजनको कमीका कारण आगन्तुकहरूलाई सास फेर्न गाह्रो हुन सक्छ। त्यसैले होटलले अक्सिजन सिलिन्डर, प्राथमिक उपचार र बिफर प्रोटोकल, एल्टिट्युड सिकनेस म्यानेजमेन्ट जस्ता सुविधा उपलब्ध गराउँछ। अतिथिहरूको स्वागत शेर्पा संस्कृतिमा गरिन्छ। यहाँ पाहुनाहरूलाई स्वागत गर्न परम्परागत शेर्पा चिया, बटर टी र स्थानीय खाना जस्तै स्याम्पा, गुन्द्रुक, ढिँडो आदि दिने गरिन्छ। नाम्चे बजारभन्दा माथि रहेको एकमात्र यस्तो होटल। नाम्चे बजार पर्यटकका लागि चर्चित छ, तर त्यसभन्दा माथि सुविधा सम्पन्न होटल पाइन्छ। एभरेस्ट भ्यू होटल त्यो क्षेत्रमा यस्तो सुविधा प्रदान गर्ने एकमात्र प्रमुख होटल रहेको छ। यो होटलमा आफ्नै हेलिप्याड छ। यो होटलमा व्यक्तिगत हेलिप्याड ल्यान्डिङ गर्ने सुविधा छ, जसले उच्च स्तरीय पर्यटकहरूलाई आकर्षित गर्छ। सगरमाथा बेस क्याम्प जाने अधिकांश पर्यटक यहाँ बास बस्छन्। एभरेस्ट बेस क्याम्प जाने पदयात्रा, एभरेस्ट बेस क्याम्प ट्र्याक गर्ने पर्यटकहरू यहाँ केही दिन रोकिन्छन् ताकि उच्च उचाइमा शरीरलाई अनुकूल गराउन सकियोस्। बिहानको नास्ता खाँदै सगरमाथा हेर्ने सुविधा पनि यहाँ रहेको छ। होटलमा यस्तो टेरेस छ, जहाँ बसेर सूर्यको पहिलो किरणसँगै सगरमाथा हेर्न सकिन्छ। सन् 2016मा नयाँ व्यवस्थापनपछि होटलमा थप सुधार गरियो। होटलको मूल संरचना उस्तै राखेर 2016 पछि आधुनिक सुविधा थपियो, जस्तै बाथरुम सुधार, इन्टरनेट, आधुनिक रेस्टुरेन्ट सेवा आदि। थप जानकारी। सबैभन्दा व्यस्त सिजन अक्टोबर, नोभेम्बर, अप्रेल, मई, जब मौसम सफा रहन्छ, त्यति बेला यहाँ बिजी सेड्युल हुन्छ। सम्पर्क। होटललाई सिधै अनलाइन वा काठमाडौँका ट्राभल एजेन्सी मार्फत बुक गर्न सकिन्छ। स्पेसल अफरहरू। केही टुर प्याकेजहरूमा हेलिकप्टर सवारी सहितको लग्जरी ट्रिप समावेश गरिन्छ। यदि तपाईँ नेपाल भ्रमण गर्दै हुनुहुन्छ भने एभरेस्ट भ्यू होटलको यात्रा तपाईँको बकेट लिस्टमा राख्न नबिर्सिनुहोला। यदि तपाईँ कहिल्यै सगरमाथा क्षेत्र भ्रमण गर्ने योजना बनाउनुहुन्छ भने एभरेस्ट भ्यू होटलमा बस्ने अवसर नछुटाउनुहोला। यहाँ बसेर हिमालको विशालता निहाल्दै तपाईँलाई साँचो अर्थमा संसारको टुप्पामा पुग्ने अनुभूति हुन्छ। एउटा यस्तो ठाउँ जहाँ प्राकृतिक शान्ति अनि रोमाञ्चक अनुभवहरू मिल्छन्। तपाईँलाई कस्तो लाग्यो यो अनौठो होटलको कथा? के तपाईँ पनि कहिले यहाँ जान चाहनुहुन्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोस् र यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को रोमाञ्चक जानकारी लिएर आउनेछौँ र साथीहरू, हामीलाई अर्को भिडियो कुन टपिक अन्तर्गत बनाउने रेकमेन्डेसन र सजेसन दिनुहोला। तबसम्म सुरक्षित रहनुहोस् र हाम्रो भेट अर्को भिडियोमा फेरि हुनेछ। त्यति बेलासम्मको लागि साथीहरू, धन्यवाद।